सम्पूर्णमा नमस्कार अनि धेरै धेरै स्वागत छ सुशीला जोशी भ्लगमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला आशा छ। म पनि एकदम सन्चै छु। तपाईँहरूको मायाले, तपाईँहरूको आशीर्वादले आज चाहिँ एकदम खुसी पनि छु र कता कता दुःख पनि लागिरहेको छ। अनि एकदम खुसी त धेरै छु, तर केही कुराले दुःख लागिरहेछ। अनि त्यसमा अब भइ नै हाल्छ केही कुरामा। आज विशेष गरी हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको संयोजक दिदी पूजा बस्नेत दिदी आज भियतनाम जाँदै हुनुहुन्छ। भियतनाम सम्मान विभिन्न देशबाट देशका समाजसेवी अरूको हक हितका लागि काम गर्ने व्यक्तिलाई भियतनाममा हुन गइरहेको अवार्ड प्रोग्राममा हाम्रो संस्थाको प्रतिनिधित्व गरेर हाम्रो आदरणीय दिदी जाँदै हुनुहुन्छ। एकदम धेरै खुसी लागिरहेछ नेपालबाट। यो कुरामा चाहिँ हामी चाहिँ अहिले ठ्याक्क कोटेश्वरमा जाममा छौँ। हजुर, कोटेश्वरमा जहिले जाम हुन्छ वाक्क लाग्छ। र अगाडि हुनुहुन्छ प्यारो दिदी। हेलो हेलो, welcome, नमस्कार।
hello हजुर नमस्कार।
अनि विशेष गरी शुभ यात्रा होइन।
यहाँ हेर न। हस्, thank you so much, धेरै धेरै धन्यवाद सुशीला बहिनी। असाध्यै माया गर्ने, सपोर्ट गर्ने, मलाई साथ दिने मेरो प्यारी बहिनी सुशीला जो हामीसँग लामो समयसँग सहकार्यमा पनि हुनुहुन्छ। तपाईँहरूको माया, तपाईँहरूको साथले सम्भव भएको छ। एकदम धेरै खुसी छु, जाँदैछु, एयरपोर्ट जाँदैछौँ। मेरो पहिलो यात्रा हो विदेशको, होइन, नेपालभन्दा बाहिरको। त्यो देश ठुलो होस् या सानो होस्, तर नेपाल छोडेर पहिलोपटक जाँदैछु। एकदम धेरै खुसी लागेको छ। के भनौँ के भनौँ शब्द नै आइरहेको छैन कि, एकदम एक्साइटेड।
एकदम हामीलाई नि खुसी लागिरहेछ होइन। अब आफूले हुन्छ नि, अब मान्छेहरू सजिलो देख्छन् होइन, हरेक कुरा गर्नलाई सजिलो छैन, तर त्यसका बावजुद मान्छेहरूले के अरे धैर्यता गर्यो भने हरेक कुरा खुसी मिल्छ। अनि तर मलाई एउटै फिल लागिरहेछ, विपुलालाई कसरी सुताउने।
विपुलाको
विपुला
विपुला विपुला विपुला भन्नेहरूलाई अब ठिक हुन्छ। विपुला हेरेर हेरेर
आजसम्म चाहिँ हेरेको छैन विपुला।
नै नै एकछिन हेर्नु, 2-4 घन्टा हेर्नु ठिक कुरो, रातभरि हेर्नु भने कस्तो हुन्छ।
राति अब खै अब कसरी धेरै रोयो त म भ्लग बनाउने हो भाइ।
हजुर, सुशीलालाई thank you so much. सुशीलाले यो हामीलाई अब तपाईँहरू आउनु पर्यो भन्ने खालको खबर आइसकेपछि सुशीलाले हुन्छ दिदी जानु तपाईँ आँखा चिम्लिएर भन्ने सुशीला हो। उसले भनेर पनि होला, मैले सबै डकुमेन्टहरू पनि पुरा गरेँ। विपुलाको चिन्ता नगर्नु, विपुला हेर्ने म छु, तपाईँ जानुपर्छ भनेर भन्नुभएको थियो।
जानु
सफल पनि भयो। सायद म त्यति बेला के गर्ने, जाउँ कि नजाउँ, ए बोलाउनु चाहिँ बोलाएँ, अब नजाउँ होला जस्तो पनि भइरहेको थियो एक प्रकारले। सुशीलाले राम्रो अवसर हो, जानुपर्छ भनेर भन्नुभयो, जाँदैछु।
एकदम खुसी लागिरहेछ, तर त्यही विपुलालाई कसरी सुताउने।
विपुला विपुला हजुर हजुर भन्नु न,
विपुला सानी बेलुका मसँग सुत्छौ नै?
कोसँग सुत्ने छोरी?
तिमी को विपुला, तिमी कोसँग सुत्ने बेलुका? बिचरालाई
कति राम्रो आएको
केही थाहा छैन, तर अब
ओ त्यहाँ मम्मी पनि हुनुहुन्छ, बिग मम्मी।
हेलो मम्मी। अनि विपुलालाई हेर्न भनेर नेपालगञ्जबाट आउनुभयो मम्मी। अब
बेटीले के गर्ने हो अब?
दुइटीले
बेटीले के के गर्ने हो?
अब सम्हाल्नु पर्यो। धेरै दिन होइन, 5 दिन हो, अब मानिहाल्छिन् विपुला, तर राति सुताउनलाई मात्र अलि।
हेलो, फेरि जुस पक्यो कि तपाईँ? जानलाई मामी दिदी।
दिदी नेपालगञ्जबाट फोन गर्दै हुनुहुन्छ।
हस्, thank you, जाँदैछु।
तिजको शुभकामना लड्डु
ल तपाईँहरू सबैजनालाई भोलि दिजु,
ह्याप्पी तिज
हेर्नु नि फेरि पछि गएर।
Happy Teej,
happy Teej.
Same to you.
राम्ररी भोलि व्रत सर्त बसेर यो गर्नु होला। यो के गर्नु होला?
अघिदेखि बल्ल बल्ल दाइलाई भेट्यौँ हामीले। दाइ
एकदम म यतै छु यहाँ, कालो चस्माले अलि अँध्यारो देखाएको छु।
अँध्यारोमा कालो के होला?
अब साँझ भयो, राति भयो, अनि
एकजना कसले मलाई भनेको थियो क्या, कालो चस्मा लगाएको छु भने सपनामा कालो देख्छ अरे होइन, तर आँखा बन्द गरेपछि त्यतिकै कालो देख्ने होइन, म त हो भनेर बसिरहेको।
ल अब छुट्टिने बेला बेला आयो, एकदम राम्रोसँग जानु, शुभ यात्रा, टेन्सन नलिनु।
एकदम राम्रोसँग जानु, पूजा जानु भने हामी गएको जस्तै होइन र, हामी अब पारो सुत्दैको अब बिस्तारै जाउँला, अब यताउति यस्तै छ।
एकदम।
अब हामी यहाँ लास चलाउने काम छ, हामी गर्छौँ, सुशीला, म, पवित्रा काम चल्दैछौँ होइन। लास भोलि पर्सि गर्दैछु, सरस्वती यहीँ छिन् होइन, पाटोपट्टो गर्छन् सरस्वती नि मान्छेलाई चिन्छन्।
ओके,
हामी सबैजना छौँ, केही छैन।
राम्रोसँग हेर्नु होला।
छोरीको चिन्ता नगरे भन्छ।
छोरीको अरू कसैको चिन्ता छैन, छोरीको चिन्ता।
ए
मलाई त 5 दिन पनि 5 वर्ष लाग्ला जस्तो लाग्छ। लागिसक्यो होइन त?
अझै अब 8-7 बज्यो, 8 बज्न झन् ऊ भइरहेको छ, 9-10 बजे झन् कस्तो गाह्रो हुन्छ जस्तो लागिरहेको छ।
किन?
छोरी सुत्दैन नि त।
ए छोरीलाई म त्यो बट्टा किनेर ल्याएर त्यो जुस खानेर
होइन, त्यो ऊ गाईको डेरीको दुध दिनु, डेरीको खान्छ।
बटर सबै छ घरमा, डेलीको दुध डेली लगाएको छौँ हामीले, त्यही खुवाउने, टेन्सन नगर्नु,
त्यही साँच्ची दुध खाने बानीले बिगार्यो।
हुन त खाना टन्नै खुवाइदियो भने बेलुका खोज्दैन सोच्न त
उहाँ कुदिरहेछु,
रङ्ग छ
ओके,
ल
खुल्ला ठाउँमा खेल्न पाएछ नि त आज।
फेरि पवित्र दिदीसँग थोरै बोल्नुपर्छ, बिजी हुनुहुन्छ दिदी।
ल पैसा दिदी।
अनि
बनाउँदैछु ल।
ल त्यहाँ नजाने, यहीँ आउने नि।
त्यही गरेर बोल्नु।
हेलो नमस्ते सबैजनालाई, thank you.
Welcome दिदी रे के मेरो
मेरो प्यारी बहिनी सुशीलाको भ्लगमा सबैजनालाई स्वागत छ।
भ्लगमा
आज विशेष गरी खुसीको दिन रहेको छ।
एकदमै
हाम्रो संस्था बेवारिसे लास व्यवस्थापनबाट पूजा भाउजू चाहिँ भियतनाममा अवार्डको लागि जाँदै हुनुहुन्छ। एकदमै खुसी छौँ। हामीले गरिराखेको कर्मको, हामीले आजसम्म कमाएको प्रतिफल भनेकै यही अवार्ड हो होइन। त्यही भएर भियतनामको आयोजक टिमलाई, जसले हाम्रो संस्थाको पूजा भाउजूलाई सम्झिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई। अनि भाउजू एउटा उदाहरणीय महिला पनि हो, जो चाहिँ एउटा आमा पनि हो र एउटा बुहारी पनि हो र कसैको श्रीमती पनि हो। त्यति मात्रै नभएर यो समाजको, यो देशको एउटा त्यस्तो निडर छोरी हो जसले चाहिँ सबैलाई प्रतिनिधित्व गरेर यो देशको लागि पनि योगदान पुर्याउँछ, जसले गर्दा ऊ भियतनाम जाँदैछ होइन।
असल छोरी,
एकदमै खुसीको कुरा, भाउजू एउटा प्रेरणादायी हो सबैको लागि। र हामीले सधैँ भन्न हुन्छ नि त, महिलाहरू महिला सशक्तिकरणको कुरा गरिरहेको हुन्छ, महिलाहरू अगाडि बढ्नुपर्छ भनिराखेको हुन्छ। र श्रीमती बन्नको लागि मात्रै अनि बुहारी बन्नको लागि मात्रै होइन कि महिला भनेको चाहिँ श्रीमती बने पनि यो समाजको लागि के गर्न सक्छ, आमा बने पनि यो समाजको लागि के गर्न सक्छ भनेर देखाउने एउटा उदाहरणीय पात्र चाहिँ पूजा भाउजू हो। त्यही भएर
धन्यवाद। यो सबै तपाईँले दिएको हौसला, तपाईँले सम्झाउनुहुन्छ बेला बेलामा, कहीँ कतै मलाई टुटेको जस्तो जब महसुस हुन्छ मैले तपाईँलाई सम्झिन्छु, तपाईँले सम्झाउनुहुन्छ, तपाईँले सम्झाइसकेपछि फेरि सम्झिन्छु ए हो कि क्या हो जस्तो लाग्छ। एकदम धेरै खुसी लाग्छ। सुशीला बहिनी पनि छिन् जसले चाहिँ माया गर्नुहुन्छ, 2 वर्षदेखि हामीसँगै हुनुहुन्छ, माया गर्नुभएको छ। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
उसले गरेको कर्मले पनि हो होइन, उसले दिएको साथले हामीलाई
तपाईँलाई झन् विशेष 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 धन्यवाद। सधैँ गर्नुपर्छ भाउजू, अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, ए तपाईँ जस्तो मान्छे त्यस्तो गरेर हुन्छ भन्नुहुन्छ, अझै हो जस्तो लाग्छ क्या फेरि।
अनि हुन्छ त। कहिलेकाहीँ जिन्दगीमा कहिलेकाहीँ मान्छे गलत बुझाइले गर्दाखेरि पनि कहिलेकाहीँ आफूले आफू टुटेको जस्तो महसुस हुनसक्छ, आफू हारेको जस्तो महसुस हुनसक्छ होइन। जिन्दगी हो, उतार चढाव हुन्छ, कहिलेकाहीँ घाचाक घुचुक त भइहाल्छ नि होइन। बाटोमा हिँड्दाखेरि, बाइक चलाउँदाखेरि, स्कुटर चलाउँदाखेरि लडिला जस्तो, ठोकेला जस्तो हुँदैन त। तर पनि आफ्नो गाडीको ड्राइभर हुने आफै हो क्या। अनि आफूले चाहिँ बिचमा कसरी चलाउने भन्ने आफूलाई थाहा हुन्छ नि त होइन। त्यही भएर मिलाएर चलाएर जिन्दगी अगाडि बढाउनुपर्छ। आफ्नो परिवार, श्रीमान, आफ्नो आमा बाउ बाहेक कोही पनि यो संसारमा आफ्नो हुँदैन। जति झगडा हो भने जे हो भने लास्टमा माया गर्ने भनेको आफ्नै श्रीमानले हो, आफ्नै आमा बुवाले हो कि आफ्नै दिदीबहिनीले हो। पराईले त एकैछिन ल बिचरा भनिदिन्छ, त्यति मात्रै हो नि त। तपाईँलाई दुःख पर्दा मलाई दुःख पर्दा कोही पनि आउँदैन। त्यही भएर एकदम खुसी भएर जानु होला। तपाईँको साथमा हामी छौँ, तपाईँको श्रीमान हुनुहुन्छ त्यति धेरै माया गर्ने, साथ दिने, यो देशको उदाहरणीय बेवारिसे सबलाई पहिलो व्यवस्थापन गर्ने होइन, सबैको साथ छ। खुसी भएर जानु होला अनि नेपालको नाम राखेर आउनु होला। यो चाहिँ धेरैजनाको लागि उदाहरण पनि हो। उदाहरणीय महिला बन्नु भएको छ होइन दाइ? ओ दाइ होइन, उदाहरणीय महिला होइन त। अनि दाइले यस्तो बुहारी मात्रै बनाएर राख्नु भएको छैन, श्रीमती मात्रै बनाएर राखेको छैन नि त, यो देशको छोरी बनाउनु भएको छ क्या। ऊ त धेरै छोरीहरूको लागि प्रेरणाको स्रोत हो, यो समाजको एउटा उदाहरणीय छोरी हो।
एकदम
त्यही भएर चाहिँ 5 दिन राम्रोसँग जानु होला मेरो भाउजू है। सुशीलाको भ्लग, मेरो बहिनी, उसले गरेको कर्मले पनि हो है, ऊ पनि छ हाम्रो साथमा होइन।
हेर्नुहोस् है, यहाँ भ्लग बन्दैछ पुरा।
कामलाई निरन्तरता दिएपछि एक दिन सफलता प्राप्त हुन्छ भन्ने चाहिँ हाम्रो टिमले चाहिँ पछिल्लो समय चाहिँ देखाइदिएको छ होइन।
अब एकैछिनमा
एकदम।